ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
It's great achievement.
Nepal आउने बित्तिकै यो न्यानो स्वागत, यसलाई कसरी लिनुभयो?
हस्, एकदम यो यति धेरै माया, यो ठुलो माया हो सबैजनाको यो स्वागत। त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ होइन।
तपाईँ टप फोर नै सँगै हुनुहुन्छ होइन?
Yes,
top फोरले एकअर्कालाई भन्नु पर्यो भने एक वर्ड्स के हुन्छ?
we are all the winners, we are winners.
Yeah,
Okay, तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड्स के हुन्छ? विजेताको रूपमा उहाँलाई एक वर्ड्स।
होइन, एकदमै डिजर्भिङ।
हामीभन्दा सिनियर मान्छे हो होइन, त्यही भएर एकदम डिजर्भिङ।
हजुर, हामीभन्दा सिनियर, एकदमै डिजर्भिङ
एक्सपिरियन्स मान्छे हो, एक्सपिरियन्स भएर म्युजिकमा
सिनियर भएर डिजर्भिङ कि राम्रो भएर?
एक्सपिरियन्स अनि म्युजिकल्ली सबै कुराले गर्दा डिजर्भिङ नै हुन्छ।
एक्सपिरियन्स सबै
होइन, यो सबै अब भोटको कारणले नै हो भनौँ भनौँ। अब तलमाथि भोट, हामी सबैजना अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जिते पनि एकदम राइट हुनेवाला डिसिसन हो। तर पनि भोटको केही तलमाथि कारणले मैले जित्न पुगेँ र ताज चाहिँ मैले लिन पाएँ। तर वास्तवमा भन्नु भने बराबर सबैजना विनर नै हो क्या।
तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन? तपाईँ टप फोर तपाईँको फ्यान्सको भोटको कारणले नै हो।
अभियसली I love you यति नै भन्न चाहन्छु, I love you.
फ्यान्सहरूलाई के भन्नुहुन्छ?
अब यहाँले गर्दा नै म विजयी हुन पाएँ र यहाँको एक्सपेक्टेसन, यहाँहरूको जुन सोच छ सिडिबी, मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साख होइन। त्यो I definitely do it and thank you so much all भन्न चाहन्छु।
धेरैलाई थाहा थिएन, तर अघि नैबाट भाउजू कुरिरहनु भएको छ तपाईँलाई, उहाँ हराउनु भयो यहाँ, उहाँलाई अगाडि ल्याउँ न एकपटक।
मलाई कता
एकदमै उहाँ अवेट गरिरहनु भएको छ अघिबाट, एकदमै इमोसनल बनेर होइन?
हजुर,
कस्तो लाग्यो? तपाईँ एकदमै कुरिरहनु भएको थियो उहाँलाई।
एकदम खुसी लाग्यो, बल्ल बल्ल कुर्दा कुर्दा।
श्रीमान विजेता बनेर आउनुभयो भने खुसी कि श्रीमानलाई देख्न पाउँदा खुसी?
सबै दुइटै।
दुइटै हो।
अब एक शब्द भन्नु न त आज श्रीमानको लागि,
के भन्नु अब, कङ्ग्रेचुलेसन, बधाई छ भन्ने सबैलाई।
त्यति मात्रै?
हजुर।
तपाईँ के भन्नुहुन्छ? हाम्रो श्रीमती बिहानदेखि कुरिरहनु भएको छ, यति माया दर्शाउनु भएको छ।
I love you because she is behind my victory also. उनको कारणले पनि, उनको साथ र सहयोगले पनि हो धेरै।
Alright, thank you so much. हामी एकदमै तपाईँहरू भर्खरै जर्नीबाट आउनु भएको छ होइन, समय दिनुभयो, तपाईँहरूसँग कन्भर्सेसन गर्न पायौँ। Thank you so much. तपाईँहरू टप फोर मात्रै होइन, ओभरअल the भोइसको सबै कन्टेस्टेन्टको फ्युचर ब्राइट भन्नुहोस्। Thank you so much यहाँलाई।
Thank you sir,
Thank you so much.
thank you, thank you sir.
Oh my god, seriously? Okay, अनुबाट सुरु गरौँ ल।
हजुर।
कस्तो रह्यो यात्रा तपाईँको?
एकदम रमाइलो भयो, एकदम धेरै मेमोरिजहरू कलेक्ट पनि गरेर आएछ र हामी सबैजना है धेरै रमाइलो गऱ्यौँ। कतारको लास्ट हाम्रो है एकदम याद आउनेछ यो सबै चिजहरू।
ओभरअल फिनाले कस्तो भयो?
ओभरअल फिनाले एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ, एकदम सक्सेसफुल भयो जस्तो लाग्छ। त्यो ठुलो प्लेटफर्ममा चाहिँ मैले गाउन पाएँ, एकदम खुसी लागिरहेछ।
तपाईँको जर्नी कस्तो भयो भोइससँगको?
मेरो जर्नी एकदमै पहिला त रमाइलो पनि हो, अनि त्यसपछि सबै मिक्स्ड के हुन्छ नि, अब धेरै कुरा सिकियो पनि, अनि धेरै कुराहरू हामीले साथीहरू बनायो, साथीहरूसँग दुःख सुख सबै बाँड्यो होइन, धेरै कुरा सिकियो, धेरै कुरा राम्रो भयो।
हस्, thank you so much Anu, thank you so much. म सप्तग्रजीलाई ल। ओके, कस्तो रह्यो यहाँहरूको यात्रा?
एकदमै राम्रो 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 भयो हजुर।
ओभर
मेमोरिजहरू नै त्यही त हो नि, अब कलेक्ट भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब गुड टाइम्स नै स्पेन्ड भयो। अलिकति प्रेसरमा फाइनलमा होइन, अलिकति प्रेसरमा पनि थियो, प्रेसरमा पनि काम गरियो। अब त्यही त हो नि, जस एकदमै एकदमै रमाइलो भयो।
तपाईँको ब्याग कहाँ छ आज?
ब्याग लगेजहरू सँगै छ।
त्यो एकदमै धेरैलाई छ कौतूहल त, ब्यागभित्र के छ भनेर, के होला झोलाभित्र?
अब बिस्तारै देखाउँछु।
कस्तो रह्यो भोइससँगको यात्रा तपाईँको?
लाइफ चेन्जिङ यात्रा रह्यो।
तपाईँ टप फोर हुनुहुन्थ्यो होइन?
हजुर,
विजेताको रूपमा टप फोर पुगिसकेपछि आफै विजेता हो, तर पनि धेरैले विजेताको रूपमा हेर्नु भएको थियो, त्यो सम्भव भएन। ती फ्यान्सहरूलाई के भन्नुहुन्छ एक वर्डमा?
फ्रेन्ड्सहरूलाई thank you for supporting and thank you for loving होइन। यसरी नै सपोर्ट गर्दै जानु, वेल विसेसहरूलाई त्यही नै भन्न चाहन्छु, सपोर्ट गर्दै जानुहोस्, वेल विस गर्दै जानुहोस्।
एकदम राम्रो भयो, प्रोग्राम पनि एकदम धेरै राम्रो भयो। So
Overall finale program the भोइसको यात्रा तपाईँको कस्तो रह्यो?
एकदम न्यू एक्सपिरियन्स होइन, बाहिर गएर गरेको। सो अब यहाँ वहाँबाट लाइभ गर्दाखेरि जो हामीलाई चाहिँ डर थियो कि के हुन्छ भन्ने हुन्छ नि त, अब अर्को देशमा गएर गर्दा। सो राम्रै भयो सबै एज अ।
तपाईँ त नेपाल आइडलको पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो, के फरक पाउनुभयो नेपाल आइडल र भोइसमा?
हजुर, त्यही हो, फर्मेट छुट्टै छुट्टै छ, सो डिफ्रेन्सेस त भइहाल्छ अभियसली रियालिटी सोमा। अब नेपाल आइडलको छुट्टै फर्मेट थियो, भोइसको छुट्टै फर्मेट छ।
हामीले सबैबाट एउटा सन्देश विजेताको लागि लिइरहेछौँ, विजयजीको लागि होइन?
हजुर,
वान वर्डमा के भन्नुहुन्छ विजयजीलाई?
एकदम डेडिकेटेड पर्सन।
जे पाउँछु भनेर उहाँको त्यो जुन अटोट छ उहाँले गर्नुहुन्छ।
तपाईँ कतिको डेडिकेटेड?
सबैजना छ अभियसली, सबैजना आफ्नो आफ्नो ठाउँबाट छ। सो उहाँको अलिकति अब उहाँले आफ्नो ठाउँबाट गर्नुभयो, सबले आफ्नो आफ्नो ठाउँबाट इफोर्ट लगायो। So thank you, thank you.
Thank you so much. Thank you. छिटो न त
तलबाट खिचेँ।
अब कसरी सोध्नु त्यस्तो तैँले खिचेपछि अलिकति अगाडि आइदिनुहुन्छ थोरै छ I'm please.
यस प्लिज भन्नु।
Ready? Alright, कस्तो रह्यो यहाँहरूको यात्रा? द भोइसको फिनाले कस्तो रह्यो ओभरअल?
एकदमै राम्रो, रमाइलो थियो, राम्रो लाग्यो।
यहाँको
एकदमै रमाइलो, भेरी फ्रुटफुल अनि एकदमै सक्सेसफुल भन्नु पऱ्यो।
जर्नी कस्तो रह्यो द भोइससँगको?
The भोइससँगको journey, it has always been very beautiful अनि एकदमै जिन्दगीभर याद हुने, यादगार, एकदमै फलदायक भनौँ न, त्यस्तो भयो, राम्रो भयो।
यहाँको कस्तो रह्यो?
सेम here, म झनै आसाम गुवाहाटीबाट हो होइन, यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो, त्यसको लागि थ्याङ्कफुल छु the voice of नेपालको टिमसँग।
तपाईँ त आफै सिङ्गर पनि हुनुहुन्थ्यो आसाममा होइन, एकदमै पपुलर सिङ्गर।
हजुर हजुर हजुर।
नेपालमा आइसकेपछि त्यो पहिचान कति बदलियो द भोइसको माध्यमबाट?
भोइसको माध्यमबाट पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि, त्यसको लागि thank you.
One word for your winner, the भोइसको विजेतालाई एक शब्द के भन्नुहुन्छ?
डिजर्भिङ विनर हो, सबैजना डिजर्भिङ हो। अब वान वर्ड भन्नुपर्दा मलाई डिजर्भिङ भन्छु है।
तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल, अनि बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै congratulations, they are going for a world tour होइन। अनि please respect what you have earn भन्ने त्यो चाहिँ म भन्न चाहन्छु त्यति।
Thank you so much.
Thank you.
तपाईँको द भोइसको फिनाले यात्रा,
भोइसको फिनालेमा जान पाउनु एकदम सौभाग्यको कुरा हो होइन। त्यसमा मेरो पर्फर्मेन्स पनि थियो र पर्फर्मेन्स पनि राम्रै गयो अनि रमाइलो भयो। अब नयाँ ठाउँ घुम्न पनि पाइयो होइन, रमाइलो भयो।
ओभरअल the भोइससँगको सहयात्रा कस्तो भयो स्टार्टिङबाट फिनाले?
यो चाहिँ 3-4 महिनाको हाम्रो यात्रा थियो। एकदमै अब यो अविस्मरणीय रह्यो कि अब यहाँबाट निस्किसकेपछि अब घर जाँदा चाहिँ मलाई अब के लागिरहेको छ, अब यति मिस गर्नेवाला छु नि यो कुरा होइन, अझै लम्बिदिया भयो हुन्थ्यो जस्तो लागिरहेको छ अहिले।
धेरैले विजेताको रूपमा हेरेका थिए तपाईँलाई, त्यो सम्भव भएन।
हजुर,
त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ जसले विजेताको रूपमा तपाईँलाई देखेको थिए?
धेरै धेरै माया पाएको छु मैले होइन, हारेर पनि जितेको जस्तो मलाई अनुभव भइरहेको छ क्या। अनि कस्तो छ भने म आउट भइसकेपछि पनि यति चाहिने श्रोताहरूले, फ्यानहरूले यति चाहिने त्यो माया आफ्नो देखाइराख्नु भएको छ, एकदम खुसी लाग्छ। त्यसको लागि म अब धन्यवाद भन्दा अरू के भन्न सक्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूको प्रतिस्पर्धी मध्येको विजेतालाई हामी तपाईँहरूबाट एक शब्द लिइरहेछौँ। विजयजीलाई एक शब्द के होला तपाईँको तर्फबाट?
मलाई चाहिँ उहाँ एकदम जोकर टाइपको मान्छे लाग्छ होइन, तर त्यो हिसाबले होइन कि एकदम रमाइलो मान्छे हुनुहुन्छ। उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ, त्यो हिसाबले चाहिँ मलाई एकदम फन्नी टाइपको मान्छे लाग्छ, रमाइलो लाग्छ।
Thank you so much, thank you so much, thank you.
Thank you, thank you.
The भोइससँगको
Super awesome, एकदम रमाइलो। फिनाले वाज रियली गुड, रमाइलो भयो।
तपाईँको कस्तो रह्यो?
मेरो पनि रमाइलो भयो।
ओभरअल जर्नी कस्तो रह्यो द भोइससँगको सहयात्रा तपाईँहरूको?
त्यही एउटै त्यही वर्डमा गर्दा हुन्छ होला। सुपर असम, धेरै नै रमाइलो भयो।
अरू सिङ्गिङ रियालिटी सोभन्दा भोइसलाई कसरी फरक पाउनुभयो तपाईँ आफै प्रतिस्पर्धीको हिसाबले?
गइएको छैन, गएको भए थाहा पाइन्थ्यो होला। This is the first time.
जाने चाह छ कि छैन?
Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई जानुपर्छ छ जस्तो।
हामी अनि वान वर्ड्स फर विनर लिइरहेछौँ होइन, तपाईँको विजेताको लागि एक शब्द तपाईँहरूको तर्फबाट के भन्नुहुन्छ विजयजीलाई, तपाईँहरूको विनरलाई तपाईँ के भन्नुहुन्छ?
जस्तै congratulation, congratulations, congratulations.
कङ्ग्रेचुलेसन्स, अबको जर्नी एकदम राम्रो होस्।
यहाँहरूको जर्नी पनि एकदम राम्रो होस्।
Thank you.
Thank you so much, thank you.
Thank you very much.
विजयजीको जितमा
एकदम अब खुसी लागिरहेको छ, कुर्दा कुर्दा यहाँ हैरान भइसक्यो। त्यतिखेर त भएको थिएन, अब उहाँहरूको लाइभ नै प्रोग्राम थियो कि, त्यही भएर अब कन्ट्याक्ट।
तपाईँको श्रीमान आउँदै हुनुहुन्छ होइन, तपाईँ स्वागतको लागि बसिरहनु भएको छ। श्रीमानलाई एउटा सन्देश दिनुहोस् न आज श्रीमान आइपुग्नुभन्दा अगाडि।
हजुर, के सन्देश दिनु, अब कुर्दा कुर्दा ढिलो भइसक्यो, छिटो छिटो गएर आउनु।
Thank you so much.
रमाइलो भयो, सोचेको भन्दा नि रमाइलो भयो।
मलाई सुरुमै सोध्न मन लागेको, तपाईँ टिम सनुपले जितोस् भन्ने चाहनुहुन्थ्यो, के भन्नुहुन्छ?
चाहेको त त्यही थिएँ, तर अब सिडी दाइले जित्नुभयो, त्यो पनि खुसी छौँ हामी सबैजना।
ओभरअल सो कस्तो रह्यो, पर्फर्मेन्स कस्तो रह्यो तपाईँहरूको?
सबैजनाको एकदम रमाइलो थियो, रेस्पोन्स पनि राम्रो आएको थियो सबैजना।
विजेतालाई के भन्न चाहनुहुन्छ एक वर्डमा शुभकामना?
उहाँलाई त्यही कङ्ग्रेचुलेसन्स, अझै राम्रो गर्दै जानु, त्यही हो।
Thank you so much एकदम।
Thank you.